भनाइ के हो भने रंगशाला बन्नुपर्छ, तर रंगशाला बन्नुपर्छ तर यसरी रंगशाला बनाइँदैन भन्ने मात्रै भनाइ हो हाम्रो।
धुर्मु सुन्तलीले किन विरोध गरे? धुर्मु सुन्तलीले किन विरोध गरे?
हात नलगाउनुहोस् है, मलाई बहुत एकदम ब्लड प्रेसर चढ्छ
एक
तपाईँ भोलि गएर बनाउनुहोस्
फेरि, हात नलगाउनु।
तपाईँको ब्लड प्रेसर फेरि कुल डाउन हुन्छ फेरि।
तपाईँ गर्ने मान्छेलाई काम एभरेस्ट र हाम्रो लागि रङ्गशाला एउटै हो, भत्काउनु पाउँदैन कुनै हालतमा पनि, बन्नुपर्छ।
दिनुहोस्।
अहिले
गौरी सर,
लाखौँ युवाहरू भौतारिएका छन्, बेरोजगारी छ, भारतका गल्ली गल्लीमा भौतारिएका छन्, खाडीका गल्ली गल्लीमा भौतारिएका छन्, मागेर समाजसेवा
त्यसलाई
कसैले भत्काउनु पाउँछ त्यो?
हुन्छ।
भत्काउँछु भन्नै पर्ने, रंगशाला भत्किसकेको छ के, रंगशाला भत्किसकेको
बन्नु पर्दैन भनेर हुन्छ त्यो?
खै
छ।
पर्दैन।
कसरी पड्काउनु?
कतिपयले भने मलाई त्यो थाहा
के
डोजर हान्नु भन्छु
छैन,
बाँसको ढुङ्गा
तपाईँहरूले, डोजर हानेर देखाउनुहोस्
त्यो विषयमा मलाई
पटेका
त्यो डोजर
थाहा छैन।
हालेर पड्काउने हो?
शान्तिपूर्ण,
भारत जस्तो
त्यो
कृपया शान्तिपूर्ण बहस गरौँ।
शक्तिशाली देश, भारत जस्तो शक्तिशाली
रङ्गशालालाई डोजर हानेर देखाउनुहोस् तपाईँहरू। कुनै हस्पिटल
उहाँ खुट्टा तान्ने मान्छे नै हो।
सरकारले के हेरेर बसिराखेको छ?
उहाँहरूलाई यहाँतिर कमिसन नपुगेको हुनुपर्छ, कमिसन नपुगेको हुनुपर्छ।
सरकारले गर्ने काम हो कि एउटा समाजसेवी हिरोले, एउटा कलाकार हास्य व्यङ्ग्यले, कलाकार धुर्मु सुन्तलीले त्यस्तो विकास गर्ने भए सरकारको के अर्थ, के काम यो सरकारको?
जति पनि विरोधीहरू छन्, कति यहाँ चन्दा मागेको थियो होला, त्यो
सरकारको के काम?
धुर्मु सुन्तली यो देशको नागरिक हुन्।
घुस दिएनन् अनि कराउनु भलिबल खेल्ने अरे,
खेलेर हेर्नु ल ल ल,
नेपालमा
भलिबल खेल्ने
भलिबल खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्ने।
ल अहिले खेल्ने
बनाउनै नदिने यिनीहरूले।
भारत जस्तो शक्तिशाली देशमा
उहाँले आरोप लाउनु त अनि उहाँ हेर्नु न यार, हेर्दै नि गुन्डा जस्तो हुनुहुन्छ।
होइन,
आरोप लाउने जस्तो देखिन्छ नि, हेर्नुहोस् न यस्तो राम्रो।
अनि उहाँले चाहिँ नि आरोप लाउनु कुन ठुलो कुरो भयो?
आदरणीय दर्शकवृन्द, आज हाम्रो साथमा चारजना समाजसेवीहरू हुनुहुन्छ। उहाँसँग हामी विशेष बहस गर्दैछौँ। पछिल्लो समय रङ्गशालाको विषयमा विभिन्न किसिमको विवाद चर्किरहेको विषयमा दुईजना पक्षमा हुनुहुन्छ भने यता दुईजना चाहिँ विपक्षमा हुनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ मिन बुढाथोकी, विजय घिमिरे सगरमाथा आरोही र गौरी विज्ञान विक र महान नेपाल, चारजना हुनुहुन्छ। हजुरहरू सबै चारैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले यता मिन सरबाट सुरु गरेँ। मिन सर, अहिले पछिल्लो समय विभिन्न किसिमको विवाद चर्किरहेको छ।
हजुर भन्नुहोस्,
रङ्गशाला कुनै पनि हालतमा बनाउनु हुँदैन, आँसुको खेती गरेर रङ्गशाला बनाएर कुनै पनि अर्थ छैन भनेर भनिराख्नु भएको छ।
कसले भन्नु रङ्गशाला बन्छ बन्छ बन्छ? इभन कसैले बन्दैन भन्छ भने त्यो मान्छे कुरो नबुझ्ने हो, खेल सम्बन्धी जानकारी नभएको मान्छे हो। म भन्न चाहन्छु त्यो खेलमा जिरो छ, खेल विषय खेल क्षेत्रमा जिरो ज्ञान भएको मान्छेले मात्रै तपाईँको रङ्गशालाको विरोध गर्छ। त्यसकारण चाहिँ नि यो रङ्गशालाको विरोध गर्नेहरू भनेको तपाईँको यी चाहिँ दिमाग नभएका अनि चाहिँ बुद्धि नभएका मान्छे हुन्।
मान सर, तपाईँ दिमाग बुद्धि नभएका मान्छे हो त?
हजुर, होइन होइन होइन, त्यो अब यो बुझ्नेले चाहिँ बुझिराख्नु भएको छ सामाजिक सञ्जालमा, होइन?
तपाईँले किन विरोध गरिराख्नु भएको छ ठ्याक्कै भनिदिनुहोस्। हजुर,
त्यो विरोध भनिँदैन त्यसलाई। म के भन्छु भने त्यो चाहिँ अहिलेको माहौल, परिस्थिति र अहिलेको गतिविधि, रङ्गशाला बन्दैन, बन्दै बन्दैन रङ्गशाला।
अनि तपाईँले रङ्गशाला बनाउनु हुँदैन किन भन्नु?
कसरी बन्दैन?
नै रङ्गशाला बन्दैन।
तपाईँले बन्दैन भनेर बन्दैन?
कसरी रङ्गशाला कसरी बन्दैन भने यता सुन्नुहोस्, किनकि अहिले त्यसरी भिख मागेर रङ्गशाला बन्दैन नि सर।
होइन, तार्किक बहस गरौँ, त्यसरी नगरौँ।
नम्बर वान के हो भने यदि ल ठिकै छ तानातानी गरेर 1 करोड 2 करोडको यदि त्यो लगानीमा बन्थ्यो भने चाहिँ हामी त्यसमा सहमत थियौँ।
हजुर,
तर 3 अरब 30 करोड रुपियाँ भनेको त्यो सानो चाहिँ रकम होइन के। त्यो विषयमा यो चाहिँ अहिलेको माहौल, परिस्थिति, अहिलेको गतिविधि, यो चाहिँ नेपाली जनतालाई लुटेर बनाउनै पाइँदैन भन्ने हो।
अहिले तपाईँहरूले अध्ययनै नगरेर बोल्ने त? उहाँले भन्नुभयो त अध्ययनै गर्नु भएको छैन, तपाईँ त अनपढ।
अध्ययन होइन होइन, त्यसमा अध्ययन किन गर्नु पऱ्यो? के खेलमा आउनु पऱ्यो? ल खेल खेलेर हेरौँ न त। यहाँ मुखले भन्ने कि खेल खेलेर हेर्ने? क्रिकेट खेल्ने हो कि ब्याडमिन्टन खेल्ने हो कि भलिबल खेल्ने हो कि फुटबल खेल्ने हो कि कुनै चाहिँ जिम खानामा गएर लड्ने हो कि त्यहाँ, त्यो सबै हामीलाई थाहा छ।
तपाईँलाई सुन्नुहोस्, हेर्नु, तपाईँलाई अलिकति पनि खेल क्षेत्रमा ज्ञान थियो भने तपाईँले रङ्गशालाको विरोध गर्दैन।
होइन होइन,
म खेलाडी हुँ, मलाई थाहा छ रङ्गशालाको महत्त्व र रङ्गशाला बन्छ बन्छ बन्छ। तपाईँले बन्दैन भनेर यो नबन्ने हुँदैन।
होइन, अब म एकैछिन उता विजय सरसँग गएँ। विजय सर, तपाईँले रङ्गशाला बनाउनै पर्छ, रङ्गशाला बनाएर नेपालको विकास हुन्छ भनेर कसरी सोच्नुभयो ल?
एउटा इतिहासमा हेर्ने हो भने अहिलेसम्म तपाईँको चाहिँ नेपाल सरकारले नगरेको काम धुर्मुस र सुन्तली जुन दाईहरूले गर्नुभएको छ, उहाँहरू जस्तो महान व्यक्ति यो समाजमा कोही पनि छैन म भन्न चाहन्छु। उहाँले आज गौतम बुद्ध जस्तो एउटा क्रिकेट रङ्गशाला बनाउँदै गर्दाखेरि विरोधीहरू तपाईँको चाहिँ पछि लागेर हिँडिरहेको छन्। आफू पनि गर्न नसक्ने अर्काले गरेको पनि तपाईँको विरोध गर्दैछन् भने त्यसको लागि, त्यसको हड्डी भाँच्नुको लागि पनि हामी तयारी हुन सक्नुपर्छ।
कडा।
हामी सिंहको 60 लाख छौँ, यो चाहिँ 3 लाख 3.5 करोड नेपालीहरूले उहाँहरूको लागि साथमा छ। दुई चारजना कडाएर केही पनि हुँदैन र म च्यालेन्ज गर्न चाहन्छु सबैले नेपाल सरकारले नगरेको काम चाहिँ उहाँले गर्नुहुन्छ भने उहाँको विरोध गर्न पाउँछ, कुनै पनि गर्नु पाउँदैन। यति म खेल क्षेत्रमा मलाई साह्रै धेरै ज्ञान त छैन, म एउटा एभरेस्ट समिटर हो, एभरेस्ट खेल्ने मान्छे हो। एभरेस्ट छ भने एभरेस्ट भत्काउनु जाने आज गएर एभरेस्ट तपाईँको चाहिँ त्यहाँ भत्काएर देखाउनु त उनीहरूले। एभरेस्ट र हाम्रो लागि रङ्गशाला एउटै हो, भत्काउनु पाउँदैन कुनै हालतमा पनि, बन्नुपर्छ।
गौरी सर, तपाईँ किन त्यो भत्काउँछु भनिराख्नु भएको छ, बम हान्छु भनिराख्नु भएको छ, किन भन्नुभएको छ? त्यस्तो वाहियात गर्ने हो?
हजुर सर, यो संसारमा दुई किसिमका मानिसहरू छन्।
हजुर
एक किसिमका मानिसहरू बुझ्न चाहन्छ, अर्को किसिमका मान्छेहरू विश्वास गरेर बस्छ।
हजुर।
तर यो रङ्गशालाको ठाउँमा यदि कुनै कल कारखाना खोलिदिएको भए अहिले लाखौँ युवाहरू भौतारिएका छन्, बेरोजगारी छ, भारतका गल्ली गल्लीमा भौतारिएका छन्, खाडीका गल्ली गल्लीमा भौतारिएका छन्। मागेर समाजसेवा हुन्छ, मागेर रङ्गशाला बन्छ, बन्दैन। रङ्गशाला जस्तो कस्तो व्यक्तिले बनाउनु पर्छ?
एकैछिन है,
विनोद चौधरी जस्ता व्यक्तिले बनाउनु पर्छ। एक घन्टामा 23 लाख, एक महिनामा 20 अरब कमाउने व्यक्तिले पो समाजसेवा गर्ने हो। मागेर समाजसेवा हुन्छ?
होइन, नेपालको विकास गर्दाखेरि स्वतन्त्र रूपमा जनताले चन्दा दिइरहेछन्, तपाईँहरूको टाउको दुखाइ किन हो भन्नुहोस्?
हुँदैन। स्वतन्त्र रूपमा कसले दिएको छ चन्दा? कसैले पनि दिएको छैन।
होइन, जबरजस्ती त कोहीसँग उठाएकै छैन नि त।
स्वतन्त्र रूपमा दिएकै छैन, जबरजस्ती हो, एकदम जबरजस्ती
होइन घर घरमा भिख माग्न गएपछि त कसैले पनि दिएको
धुर्मुस र सुन्तलीले 100% जबरजस्ती कसैको खल्तीबाट पैसा निकालेको छैन।
उठाइराखेका छन् चन्दा। अनि विनोद चौधरी जस्तो मान्छेले हेर्नु न,
हेर्नुहोस्, ऊ जससँग पैसा छ, जसले आज समाजसेवा गर्न रङ्गशाला बन्नुपर्छ भनेर पैसा दिनुभएको छ, उहाँले त्यहाँ गएर लिएर बनाउनु भएको छ। कुनैको खल्तीबाट खोसेर त्यो पैसा लिएर भिख मागेर सहेको त्यहाँतिर रङ्गशाला बनाउनु भन्नु पाइँदैन।
विनोद चौधरी भारतका हुन्, विनोद चौधरी भारतका हुन्, तर त्यत्रो पैसा आम्दानी भएको आम्दानी भारतमा लगेर ठुला ठुला रेस्टुरेन्ट, गेस्ट हाउस,
100%
तपाईँले विरोधै तपाईँले
फ्याक्ट्रीमा उनले लगानी गरेका छन्, सेयर गरेका छन्।
एकैछिन कृपया शान्त मान सर, तपाईँ हाँसिराख्नु भएको थियो, के भन्न खोज्नु भएको ठ्याक्कै भनिदिनुहोस्, उहाँले
त्यतातिर ध्यान खै नेपाल सरकार र नेपाली जनताको?
होइन।
भनिदिइहाल्नु।
अहिले हाम्रो सरले के भन्नुभयो भने सर्वप्रथम त यो रङ्गशाला सरकारले बनाउने ठाउँमा चाहिँ कुनै कलाकारले बनाउँदैछ भने बन्नुपर्छ भन्नुभयो, तर यहाँका कलाकारहरू कस्ता छन् भने सरकारले गर्नै नदिने पनि कलाकार छन् क्या। त्यो सरकारको जिम्मा छोड्नुपर्ने हो नि त, त्यो सरकारले गर्नै नदिएको भन्नुपर्छ, सरकारलाई दबाब दिनु पर्यो नि त रङ्गशाला
ए, तपाईँले धुर्मु सुन्तलीलाई सरकारले गर्न दिएन भन्नुभयो।
सरकार धुर्मु सुन्तलीले कसै सरकारको हात बाँधिदिएको छैन नि त।
बनाउनलाई। जब तपाईँ हामीले कर तिरेका छौँ होइन, हिजोसम्म 100 रुपियाँ लिटर तेल थियो भने अहिले 120 रुपियाँ लिटर तेल भएको छ।
तपाईँ के शान्त रहनुभयो, उहाँको तर्कमा सहमत हुनुहुन्छ?
त्यो कर सबै सरकारसँग गएको छ भने त्यो पैसा त्यहाँ लगाउनु पर्यो नि त होइन?
होइन, म कदापि उहाँको कुरामा म सहमति छुइनँ।
हजुर
किनभने रङ्गशालाको विरोध गर्नु भनेको जतिखेर उतिखेर गर्नु पर्थ्यो। जब उहाँ धुर्मु सुन्तलीले यो विषय उठाउनु भयो, गर्नु थियो भने त्यतिखेर गर्नु पर्थ्यो।
हजुर।
अहिले चाहिँ आधी काम सिद्धिसकेपछि उहाँहरूले विरोध गर्नुको कुनै अर्थ र औचित्य छैन।
तपाईँले आदि काम भइसकेपछि विरोध गर्नुको पछाडि के छ भन्नुहोस्, उहाँले भन्नुभयो।
होइन, त्यो मैले विरोध खासमा त त्यो म पहिला अझ पनि भन्छु, त्यो विरोध हामीले गरेकै छैनौँ। तर त्यो अहिलेको माहौल जस्तै कोभिड-19 चलेको एक वर्ष भइसक्यो, नेपाली जनताले खोप आयो भन्छन्, तर जनताले खोप पाएका छैनन् भने भिक्षा माग्दै घर घरमा जाने, बरु सुई लिएर जनताको घर घरमा गएर सुई लगाइदिए भए हुन्थ्यो त होइन?
जनताले त स्वइच्छाले दिएका छन् नि, भिक्षा मागिरहेको
सो
कसै
हो र
इच्छाले होइन, घरमा गए त
लिएको छैन,
स्वइच्छाले दिएका छन्।
होइन,
विजय सर,
लिएको छैन।
घरमा गए कसैले पनि भिख दिन्छ क्या, घरमा गए
सुई
भिख
कसैले पनि दिन्छ होइन
लिएर औषधि
भनेर भन्न मिल्दैन,
होइन होइन
लिएर घरमा घरमा जानुहोस्, चन्दा माग्न नजानुहोस् भन्नुभयो उहाँले।
जनताले स्वइच्छाले दिएका छन्।
होइन होइन, घर घरमा त्यो सो इच्छामा दिने भए उहाँ जानुपर्ने नि, रङ्गशालामा गएर दिएको छैन।
इच्छा होइन, इच्छाले सहयोग गरिरहनु भएको छ। उहाँहरू अहिले जुन टेबलमा आएर, जुन ठाउँमा तपाईँको सामाजिक सञ्जालमा आएर
घर घरमा अभियान चलाउँदै गएपछि त
हजुर हजुर।
विरोध गरिरहनु भएको छ, त्यो बनाउने बेला उहाँहरू कहाँ गएर सुतेर बस्नु भएको थियो?
कहाँ जानुभएको थियो तपाईँ?
कहाँ जानु
त्यो कहाँ जब आधीमा पुगेछ भत्काउनु मिल्छ?
हामी यही थियौँ नि, हामीलाई पहिल्यै थाहा छ त्यो रङ्गशाला बन्दैन।
यहाँ भत्काउनु मिल्छ?
तपाईँले भत्काउँछु किन भन्नुभयो त?
त्यो
यहीँ हुनुहुन्थ्यो भने
अनि
रङ्गशाला भत्काउँछ, त्यसलाई भत्काउँछ भन्नै पर्दैन, रङ्गशाला भत्किसकेको छ के, रङ्गशाला भत्किसकेको
3.5 करोड नेपालीको सम्पत्ति हो त्यो, कसैले भत्काउनु पाउँछ? त्यो बन्नु पर्दैन भनेर हुन्छ त्यो।
ए बाबा, 3 करोड नेपालीले रङ्गशाला बनाइरहेछन्, तपाईँले भत्काएर हुन्छ भने
छ। कहाँ 3 करोड नेपालीले बनाए, कहाँ छन् 3 करोड नेपाली?
तपाईँ भनिदिनुहोस्, 3 करोड नेपालीले बनायो होइन?
छँदै छैन 3 करोड नेपाली।
3 करोड नेपालीको सहमतै छैन। 3 करोड कहाँ छ? 1 करोड त खाडीमा छन्, विदेशमा छन्, 3 करोड छँदै छैनन्।
3 करोड सबै छ, 3 करोडमा एकजना तपाईँले मात्रै नगरेको त्यो सहमत, तपाईँ मात्रै सहमतमा
3 करोड कहाँ छ? जब 2
उहाँको त नि, उहाँको त
नगरेको, उहाँ
करोड जनताले भन्यो भने त 1
कुरै नगरौँ।
मात्रै हो सहमतमा गर्ने,
करोड जनतालाई त थाहै छैन।
उहाँलाई तपाईँ एउटा भन्नुहोस्, तपाईँले भन्नुहुन्छ कतिपय सुनेको छु बम पड्काउँछु भनेर, बम भनेको के हो?
अरू सबै सहमतमा हुनुहुन्छ, यहाँ सबै सहमतमा हुनुहुन्छ।
खै
बम गर्दा लगाउनुहोस्
कसरी पड्काउनु?
कतिपयले भने मलाई त्यो थाहा
के
डोजर हान्नु भन्छु
छैन,
बाँसको ढुङ्गा
तपाईँहरूले, डोजर हानेर देखाउनुहोस्
त्यो विषयमा मलाई थाहा छैन।
पटेका हालेर पड्काउने हो?
शान्तिपूर्ण,
भारत जस्तो
त्यो
कृपया शान्तिपूर्ण बहस गरौँ।
शक्तिशाली देश, भारत जस्तो शक्तिशाली देश, 1 करोड
रङ्गशालालाई डोजर हानेर देखाउनुहोस् तपाईँहरू, जानुहोस् देखाउनुहोस् हामीलाई।
हातपात गर्ने होइन, शान्तिपूर्ण हो।
जनसमुदाय भएको देशमा त अन्तर्राष्ट्रिय क्रिकेट मैदान छैन भने जब नेपालमा अन्तर्राष्ट्रिय
त्यो रङ्गशालालाई डोजर हान्छु बम हान्छु भन्नेहरू तपाईँहरू त हानेर देखाउनुहोस् हामीलाई एकचोटि।
ल विजय सर,
क्रिकेट मैदान बनाएर हुन्छ? काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर, के कस्तो हो यो विषय?
रङ्गशाला उहाँले भनिहाल्नु भयो, प्रश्न तर्क भनिहाल्नुभयो, रङ्गशालाले कुनै पनि फाइदा गर्दैन, अहिले कोभिडको उसमा कोभिडको औषधि लिएर सिरिन्जर लिएर घर घरमा पुग्नुहोस् भनिहाल्नुभयो। तपाईँ किन
त्यो सरकारको दायित्व हो, सरकारले गर्नुपर्ने काम हो त्यो। किन सरकारले दायित्व गर्नुपर्ने?
त्यो रङ्गशाला पनि सरकारकै दायित्व हो त। धुर्मु सुन्तली किन लागेका छन्? किन उनीहरू आफू यहाँ रङ्गशाला बनाएको छैनन्, आफू बनिराखेका छन् के हो?
उहाँले पहिलेदेखि स्टार्ट गर्नुभएको छ। जुन व्यक्तिबाट चाहिँ सरकारले गर्नुपर्छ त्यो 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 जुन कोभिडको कुराहरू गरे
त्यही विषय हो। अहिले जनताले
सरकारको काम हो, कुनै व्यक्तिको
भयो र अहिले गएर चाहिँ धुर्मु
यो देशको
कलाकारको
सुन्तलीलाई
अर्थतन्त्र
हिरोको काम होइन।
एक एक गरेर बोल्नुहोस् है।
राम्रो काम गर्ने मान्छेको पछाडि यस्ता खुट्टा तान्नेहरू जति पनि व्यक्तिहरू हुन्छ, त्यस्तो कारणले
तपाईँ खुट्टा तान्ने हो
होइन होइन, खुट्टा तान्ने होइन, त्यो काम सरकारले
गर्दाखेरि निर्माण हुन नसकेको छ। हरेक संरचनाहरू
उहाँ खुट्टा तान्ने नै
गर्नुपर्छ, व्यक्तिले
आज गएर
हो, उहाँ खुट्टा
गर्ने होइन।
बाधा परेको छ।
तान्ने नै हो,
कलाकारले
कुनै हस्पिटल बनाउनु
उहाँ
विकास गर्ने होइन,
लागि
खुट्टा तान्ने मान्छे नै हो।
सरकारले के हेरेर बसिराखेको छ?
भएको छ, उहाँहरूलाई यहाँतिर कमिसन नपुगेको हुनुपर्छ, कमिसन नपुगेको हुनुपर्छ।
सरकारले गर्ने काम हो कि एउटा समाजसेवी हिरोले, एउटा कलाकार हास्य व्यङ्ग्यले, कलाकार धुर्मु सुन्तलीले त्यस्तो विकास गर्ने भए सरकारको के अर्थ, के काम यो सरकारको?
जति पनि विरोधीहरू छन्, कति यहाँ
धुर्मु
सरकारको के काम?
चन्दा मागेको थियो होला, त्यो घुस दिएनन् अनि कराउनु
सुन्तली यो देशको नागरिक हुन्।
होइन? मान तपाईँले घुस नपाएर हो त विरोध गरेको?
थालेको यिनीहरू।
ठ्याक्कै भनिदिनु, उहाँले भनिहाल्नुभयो विजय सरले।
घुस त बरु धुर्मु सुन्तलीले नपाएर गरे होला नि त्यो सबै घुस खाने भनेको उनीहरू हो, होइन?
होइन, त्यो बनिरहेको उहाँले कसरी विरोध गर्नुभएको त? हरेक गुन्डाहरू चोक चोकमा हुन्छन्, जुन संरचना बन्दैछ भने जब त्यहाँतिर उनीहरूले
ए बाबै, त्यो विरोधै होइन के, त्यो विरोधै होइन।
विजय सर, तपाईँले गुन्डा कसलाई भन्नुभएको?
घुस त्यहाँ माग्छन्, मागिसकेपछि पैसा
उहाँलाई भन्नुभयो?
हजुर
नदिइसकेपछि लडाइँमा बाहिर निस्किन्छन्। त्यो तपाईँलाई राम्रोसँग थाहा छैन।
मान सर, तपाईँहरूलाई गुन्डा भन्नुभयो है त?
होइन, त्यसलाई विरोधै
होइन, उहाँ त हेर्दै गुन्डा जस्तो हुनुहुन्छ त
अनि
भनिँदैन
भन्नै पर्छ, उहाँ त हेर्दै
दुईजना हेर्नुहोस् न
सर्वप्रथम, त्यो चाहिँ
गुन्डा जस्तो हुनुहुन्छ
यहाँ,
होइन, त्यसलाई विरोधै भनिँदैन सर्वप्रथम। म के भन्छु
धुर्मु सुन्तलीले
उहाँ गुन्डा हो
हो।
भने अहिलेको माहौल र
यस्तो राम्रो काम गर्ने मान्छेलाई
होइन
परिस्थितिले गर्दा
भन्नु पाइन्छ
भनेदेखि उहाँले
होइन होइन
यहाँ?
च्यालेन्ज गर्नुहुन्छ, उहाँले
राम्रो काम यार,
अहिले
चाहिँ भत्काउन खोजिरहनु भएको छ क्रिकेट रङ्गशाला।
कुनै कलाकारले गर्ने होइन, सरकारले गर्ने हो क्या?
त्यो काम गर्नलाई हामी
उहाँलाई नि फुटबल भनेको के हो थाहा छैन।
सरकारले गर्नु पर्यो त्यो।
होइन?
काम गर्न
एकैछिन,
अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी, कल
यहाँ
कृपया।
कारखाना, हरेक बाटाघाटा राजमार्ग सरकारले बनाउने कि कलाकारले
चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नु।
ल ल ल, ठिक
हास्य व्यङ्ग्यले बनाउने भन्नुहोस् मलाई, जवाब दिनुहोस् मलाई,
बनाउन सक्ने जसले पनि बनाउँदाखेरि हुन्छ।
ठिक छ,
कसैले बान्ने
जसलाई
जवाब दिनुहोस्।
छैन।
नि
कृपया शान्त होइदिनु।
तपाईँ आफू नै गएर बनाउनुहोस्, भोलि गएर सुरु गर्नुहोस्,
हात नलगाउनुहोस् है, मलाई बहुत एकदम ब्लड प्रेसर चढ्छ
एक
तपाईँ भोलि गएर बनाउनुहोस्।
फेरि, हात नलगाउनु।
तपाईँको ब्लड प्रेसर फेरि कुल डाउन हुन्छ
होइन, हात
तपाईँ
फेरि।
पात नगरौँ। मान सर, मान सर,
गर्ने मान्छेलाई काम गर्नु दिनुहोस्। यति तपाईँलाई
यहाँ सुन्नु,
होइन होइन, त्यो एकदम बेकार बेकार।
त्यहाँतिर रोक्न चाहनुहुन्छ भने तपाईँ हाम्रो यहाँ
सर, एकैछिन चुप लागिदिनुहोस् न।
जसलाई
जे पनि हुनसक्छ।
मैले के
फेरि रङ्गशालाको लागि हामी ज्यान दिनुको लागि तयार छौँ।
भलिबलको अर्थ थाहा छैन, जसलाई फुटबलको अर्थ थाहा छैन, जसलाई क्रिकेट बलको अर्थ थाहा छैन, अनि उसले रङ्गशालाको
होइन मान सर, उहाँले भनिहाल्नु, प्रश्न भनिहाल्नु, तपाईँलाई भलिबलको भ पनि थाहा छैन, फुटबलको फु पनि थाहा छैन।
फ पनि थाहा छैन।
होइन, त्यो त अहिले इन्टरभ्यूमा भन्दा सम्भव नहोला। यदि भलिबल ल्याएर खेलियो भने चाहिँ त्यहाँ थाहा हुन्छ।
खेल्ने मान्छेले त विरोध
खेल्ने ठाउँ बनाउन नदिँदैछ,
ल खेलौँ, ल
गर्नु
तपाईँ कहाँ गएर खेल्नुहुन्छ भन्नु?
ल ल, भोलि गएर खेलौँ। तपाईँ खिच्नु,
को छ खेलाडी? कहाँ छन् खेलाडी
बन्ने ठाउँ यिनीहरू
तपाईँ खिच्न आउनुहोस् न, भोलि
हाम्रो नेपालमा? कहाँ छन्
अपराधीहरू बन्ने भलिबल खेल्ने अरे, भलिबल
भलिबलै खेलेर हेर्नु। ल ल ल ल,
नेपालमा खेलाडी?
खेल्ने
भलिबल खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्ने।
ल अहिले खेल्ने
बनाउनै नदिने यिनीहरूले।
भारत जस्तो शक्तिशाली देशमा त
कृपया
यिनीहरू बनाउने भलिबल
अनि
थाहा छैन भने
खेल्नु अरे अहिले हेर्नुहोस्, भलिबल रङ्गशाला बनाउनु कहाँ गएर खेल्ने?
होइन होइन, अन्तर्वार्तालाई सभ्य बनाऊ, अन्तर्वार्तालाई सभ्य बनाऊ कृपया।
के भिरमा गएर खेल्ने हो यिनीहरू दुईजना? के भिरमा गएर फुटबल खेल्ने हो?
ल
अनि
अब खेल्ने ठाउँ छैन, कि फुटबल खेल्नु अरे अहिले रङ्गशालामा।
ए
तपाईँ यहाँ उहाँले
कहाँ गएर खेल्ने? भिरमा
सगरमाथाको शिखरमा गएर
भनेको एउटा
गएर खेल्ने हो तिमीहरू?
क्रिकेट हान्ने?
कृपया एकैछिन है त, उहाँले भनेको तर्क, तपाईँ फुटबल
हान्नु न, दिनु न।
तपाईँ
खेलौँ भन्नुहुन्छ तर रङ्गशाला चाहिँ बनाउनु दिनुहुन्न।
फुटबल खेलौँ मैले भनेकै छैन, म खेलाडी पनि होइन।
अनि तपाईँ कहाँमा गएर, घरको भित्तामा गएर खेल्ने हो,
होइन, घरको भित्तामा को खेलाडी छ यहाँ देखाउनुहोस् त।
छतमा गएर खेल्ने हो त?
अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपालमा बन्छ, असम्भव हास्यास्पद कुरो हो यो। किन भन्दा बेरोजगार युवाहरूलाई एउटा कल कारखाना खोलिदिएको भए 5000 युवाहरूले रोजगारी पाउँथे, तिनका चुला जल्थे चुला।
अनि तपाईँ फुटबल कहाँ खेल्नुहुन्छ, क्रिकेट कहाँ खेल्नुहुन्छ भन्नुहोस्।
अहिले रङ्गशाला बनाउने समय होइन यो।
के
मान सर, उहाँले
तपाईँ यसरी बुझ्नुहोस् क्या,
रङ्गशाला बन्नुभन्दा अगाडि चुल्हा बलेका थिएनन्?
भनिहाल्नु, तपाईँ क्रिकेट रङ्गशाला बनाउन
रङ्गशाला बनाउने होइन यो टाइम।
जनताको चुलो बलेका थिएनन्?
नदिने, मिन सर एकैछिन चुप राखिदिनुहोस्, क्रिकेट रङ्गशाला बनाउन नदिने अनि तपाईँ क्रिकेट र फुटबल कहाँ खेल्नुहुन्छ भन्नुहोस् त?
होइन, बनाउन नदिने भन्ने कुरा होइन, बन्नुपर्छ, तर अहिलेको माहौल र परिस्थिति गतिविधिले चाहिँ बन्न सक्दैन के। त्यो पछि हुने काम हो नि त त्यो त। त्यो अहिले नेपाली जनताले आवश्यकता नै होइन क्या, म त त्यो भन्छु।
अनि देशको विकास गर्नु नराम्रो हो, देशको विकास गर्नु नराम्रो हो।
बनोस्, तर 10 वर्षपछि बनोस् न। मेलम्चीको पानी आयो नि अहिले बिना मगरले गर्दा, मेलम्चीको पानी 30 वर्षमा आयो भन्छन्, कसैले 20 वर्षमा आयो भन्छन्, कसैले यति लामो समयपछि आयो भन्छन्। हो, रङ्गशाला पनि त्यसै गरी बन्नुपर्छ क्या। तर धुर्मु सुन्ता मन्त्री होइन नि त, प्रधानमन्त्री होइन, राष्ट्रपति होइन।
भनेपछि मेलाम्चीको पानी जस्तो के 40 वर्ष लाग्नु पर्ने त्यो रङ्गशाला बन्नु लागि?
50 वर्ष लाग्नुपर्छ, 50 वर्ष लाग्नुपर्छ,
तपाईँ नि
त्यो होइन,
गुड
मेलम्चीको
50 वर्ष लाग्नुपर्छ।
तपाईँको के
पानी जस्तो कुरा नगर्नुहोस्।
बन्नु पर्छ क्या।
मेलम्चीको पानीमा
त्यो होइन, 50 वर्ष
होइन, हो हो,
कसको चलखेल छ, कति
40को तत्काल हुँदैन,
यसरी हुँदैन।
भ्रष्टाचार भएको छ, त्यतातिर नजानुहोस्।
व्यक्तिले कुनै कलाकारले
खानुपर्छ
तपाईँ क्रिकेट रङ्गशालाको विषयमा आउनुहोस्।
कुनै संसार
त्यहाँ सहयोग गर्ने नहुने
बनाएर कुनै हालतमा पनि तपाईँको 30 वर्ष 40 50 वर्ष जानु हुँदैन। बनाइसकेपछि एक एक रुपियाँ भए गर पैसा उठाएर हामी
भरतपुरकै मेयर रेणु दिदीले पनि त्यहाँ चाहिँ 12 करोडभन्दा माथि त्यो रङ्गशालाको लागि बजेट उठाइसक्नुभयो।
तपाईँहरूको दम छ भने, भत्काएर देखाउनु,
तपाईँहरू
रङ्गशाला
हामी छौँ। ल
यसरी बुझ्नुहोस्, तपाईँहरू
भत्किसक्यो, रङ्गशाला भत्किसक्यो,
रङ्गशाला भत्काएर देखाउनुहोस्।
यसरी
उहाँले भत्किसक्यो भन्नुभयो, अब कसरी तपाईँहरू रक्षा
रङ्गशाला भत्किसक्यो,
यो त सबै यो दिमाग नभएको मान्छेले बोल्ने
गर्नुहुन्छ, रक्षा कसरी गर्नुहुन्छ
होइन, रङ्गशाला भत्किसक्यो,
कुरा हो।
होइन,
अझै पनि भत्किन्छ।
रङ्गशाला बनिरहेछ, भत्किसक्यो भनेर हुन्छ?
व्यक्तिले भत्काएर कुनै हातमा रङ्गशाला भत्किँदैन, याद गर्नुहोस्।
दिमाग तपाईँहरूको छैन।
एकजना व्यक्तिले
संसारमा कहीँ र कतै इतिहास हेरौँ, इतिहास साथी छन्।
इतिहासको कुरा नगर्नु न यार।
कुन कलाकार र कुन हिरोले, कुन ड्राइभर खलासीहरूले देशमा विकास गरेका छन्।
तपाईँ रङ्गशालामा गएर हेर्नुहोस्, अहिले काम गरिरहेका छन्, बनिरहेछ, तपाईँ भत्क्यो भन्नुहुन्छ, यो मिल्ने कुरा हो?
यो सरकारको के काम, सरकार बनाएको के काम, सरकारका मन्त्रीका के काम, विकास मन्त्रालय छ, विकास सामाजिक
होइन होइन
देशमा इन्कम सोर्स छैन,
विकास मन्त्रालयको के काम?
विजय सर,
देशमा ठुलो इन्कम सोर्स
यदि युवा र
होइन, उहाँहरूले कुरा गर्दै
छैन।
होइन,
गर्दाखेरि
कलाकारले
सरकारको मात्रै टाउकोमा हाल्ने काम पनि नगर्नु न।
तपाईँहरूको सरकारबाट खटाएको मान्छे हो,
म भन्न चाहन्छु कि
तपाईँहरू सरकारबाट खटाएको मान्छे हो तपाईँ भनिदिनु।
होइन, हामी तपाईँको चाहिँ एउटा जनता हौँ, धुर्मु
अनि धुर्मु सुन्तलीको पक्षमा किन बोलिरहनु भएको?
कि त सरकारबाट, कि धुर्मु सुन्तलीले खटाएको हुनुपर्छ।
सुन्तलीको पक्षबाट हौँ हामी, धुर्मु सुन्तलीको
होइन भने त यस्तो हुँदै हुँदैन,
उहाँहरू चाहिँ
पक्षमा हौँ हामी।
उहाँले प्रश्न
डलरबाट
कि
हामी त उहाँहरूलाई
भन्नु
त यस्तो हुँदै हुँदैन।
होइन उहाँहरू त नि यो
साथ दिन्छौँ। भोलिको दिनमा एक एक रुपियाँ भए पनि उठाएर पनि भए पनि हामी रङ्गशाला बनाउन चाहन्छौँ।
यो हामीले हाम्रो व्यक्तिगतको लागि भनेको छैनौँ कि 3 करोड नेपाली जनताले भोगेको दुःख
यो सिङ्गो तपाईँको चाहिँ
विजय सर एकैछिन
होइन। हिजो लकडाउन हुँदा नेपाली जनताले खाना पाएका छैनन्, त्यो राहत दिलाउनु पर्यो भन्ने भनाइ हो क्या हाम्रो त। नेपाली जनताको घरमा गएर भिख माग्ने होइन, त्यहाँ चामल छोड्नु पर्यो भन्ने हो।
रात दिलाएको, रात बाँडेको धेरै प्रमाण छन् हामीसँग गरिदिनु।
एकैछिन मान सर, मिन सर, उहाँले भन्नुभयो तपाईँ धुर्मु सुन्तली या सरकारबाट कुनैबाट खटाएको मान्छे हो, तपाईँ खटाएको मान्छे हो कि होइन?
यस्तो शब्द कस्तो मान्छेले बोल्छ यार? धुर्मु सुन्तली कहाँबाट खटाउनु भएको? उनीहरूसँग भएको सम्पत्ति सबै लागे त्यहाँ लगाइसके, जनताले दिएको अनुदानबाट चाहिँ देशमा चाहिँ यत्रो क्रिकेट रङ्गशाला बनाउँदैछन्।
अनि उहाँको विरोध गर्ने यसरी
तपाईँहरूमाथि त गम्भीर आरोप लाग्यो नि त, तपाईँ पक्षमा बोलिराख्नु भएको छ, तपाईँले त खटाएको भनिदियो।
उहाँले आरोप लाउँदा अनि उहाँ हेर्नु न यार, हेर्दै नि गुन्डा जस्तो हुनुहुन्छ।
होइन,
आरोप लाउने जस्तो देखिन्छ नि।
अनि उहाँले चाहिँ आरोप लाउनु कुन ठुलो कुरो भयो?
हेर्नुहोस् न, यस्तो राम्रो काम
उहाँको कामै आरोप लाउनु।
अब उहाँहरू अलिअलि पैसा खाएर आउनुभयो होला, त्यही भएर गर्नुभयो होला,
आफ्नो हेर्नुहोस्,
गुन्डा
अब अरू केही
आफ्नो घर हेर्नुहोस्,
जस्तो त तपाईँहरू लागिरहनु भएको छ।
होइन।
आफ्नो घर बुझ्नुभयो नि।
हामी नेपाली जनताको सपोर्टर हो, नेपाली जनताको सपोर्टमा बोलेको। अहिले कोभिड-19ले गर्दा यहाँ सुई खोप आयो भनेर भनेको छ, त्यो खोप पाएन।
त्यो त तपाईँले भन्न खोज्नु भएको, उहाँले
कोभिड-19 चलिरहँदा नेपाली जनताले राहत पाएन, स्वास्थ्य, शिक्षा, रोजगार पाएन, त्यो त परको कुरा हो।
खोप पाइरहेछ मित्र, खोप पाइरहेको छ स्टेप बाई स्टेप।
तर अहिलेकै विषय भने होइन, यहाँका नेताहरूले मात्रै खोप पाए, तर कहाँ पाए त गरिब दुखी जनताले?
यस्तो विरोध गर्दा मलाई अचम्म लाग्छ कि एउटा आफ्नो घर हेर्नुहोस्, धुर्मु सुन्तलीले आफ्नो घर बेचेर हेर्नुहोस्,
खै तपाईँहरूले पत्रकार साथीहरू, तपाईँहरूले खोप पाउनुभयो, हामीले खोप पाएका छैनौँ नि, कसैले घर पनि बेचेको छैन,
विजय सर तपाईँलाई भनिहाल्नुभयो, तपाईँले धुर्मु सुन्तलीबाट पैसा खाएर आउनुभयो भनिहाल्नुभयो विजय सरले, विजय सरलाई मान सरले भन्नुभयो।
कुनै हातमा त्यो पैसा छैन। पैसा हामीलाई कसैले पैसा दिएर हामी पैसामा बिक्ने पनि होइन। हामी किन धुर्मु सुन्तलीलाई हामी सहयोग गर्न चाहन्छौँ,
त्यो हाम्रो व्यक्तिगत स्वार्थ होइन।
तपाईँले सपोर्ट गर्नुको पछाडि के छ रहस्य?
हाम्रो व्यक्तिगत रूपले हामी त्यो चाहिन्छ, हामीलाई रङ्गशाला चाहिन्छ,
त्यो
होइन, सपोर्ट गर्नुको पछाडि के छ तपाईँको?
रङ्गशाला चाहिन्छ। त्यो 3.5 करोड नेपालीको हो, त्यस कारणले गर्दा म सपोर्ट गर्नु मेरो त्यही नै हो, सपोर्ट गर्नु त्यही हो मेरो।
सपोर्ट गर्नुको पछाडि के हो भने खेल भनेको के हो र भोलि यहाँ सार्क गेम हुँदाखेरि हाम्रो खेलाडीले जित्दाखेरि छाती पिटी पिटिया गर्ने त उहाँहरू नै हो नि।
उफ्रिने त पहिले उनीहरू दुईजना जान्छन् क्या,
अनि अहिले
उफ्रिँदैन,
यो विरोधीहरू जान्छन्
रङ्गशालाको विरोध गर्ने?
नाइ उफ्रिँदैन,
नि पुरा छाती उफ्रेर
होइन,
यता अहिले त्यो रङ्गशाला गरिब दुखी जनताबाट भिख मागेर बन्दैछ, भोलि गरिब दुखी जनता त्यहाँ हेर्न पनि जान पाउँदैन क्या।
यो नेपालले झन्डा, नेपालले जित्यो भने ऊ झन्डा उफ्रिने उहाँहरू हो।
कोही जाँदैन।
अहिले त त्यहाँ कुर्सीको मूल्य 1 लाख तोकिएको छ भने अहिले पनि
ए बाबा, रङ्गशालामा जान तपाईँलाई नदेला, तर घरमा टिभीमा हेरेर तपाईँ छाली पिटेर झन्डा फरफराउँथे।
त्यो टिभीमा हेर्ने भयो किन त्यहाँ पैसा तिर्नु पर्यो भने आफ्नै टिभीलाई पैसा
अनि
आफ्नो देशको रङ्गशालाभित्र खेल्दैछ भने
तिर्ने, रिचार्ज गर्ने, आफ्नो टिभी हेर्ने नि, किन त्यहाँ पैसा?
त्यो गेम
टिभीभित्र हेर्दै पनि आनन्द हुन्छ नि, होइन?
होइन होइन, त्यो होइन,
हेरेर तपाईँ
खै यस्तो मूर्खहरूले
विदेशको फिल्डमा खेलेको हेर्दा पनि हुन्छ त्यो त।
संसारले दुःख भोग्नुको कारण खराब व्यक्तिको आतङ्क नभई असल मान्छेको मौनता हो।
तपाईँ कसरी सही हुनुभयो?
यिनीहरूको हेर्नुहोस्, असल व्यक्ति हामीले भनेका छैनौँ, तपाईँहरूले हामीले भनेका छैनौँ।
तपाईँ बम पड्काउँछु भन्नुहुन्छ, बाँसाको ढुङ्ग्रोमा पटेका हालेर पड्काउने बम भनेको के हो?
यो समाजमा नै मैले भनेकै छैन, तपाईँ उल्टा सुल्टा कुरा
बम भने के हो? तपाईँ बम पड्काउनु किन भन्नुभयो?
धेरैचोटि बोल्नु भएको छ।
नगर्नुहोस्।
तपाईँको विरोधीहरूले बम पड्काउँछु
म बम पड्काउँछु भनेको छैन,
अनि
भने होइन, बम जलाउँछु भने
तपाईँको विरोधीहरूले
भनेको छैन। उल्टा सुल्टा
होइन, हावामा कुरा गर्दै,
भनेको छ नि बम हान्छु भनेर त
कसले भन्यो, कसले भन्यो? मैले भनेकै
हावामा कुरा गर्दै।
भनिरहेको छ।
छैन।
तपाईँले धेरै ठाउँमा भन्नुभएको छ, हामीसँग प्रमाण छ।
हावामा कुरा नगर्नुहोस्।
तपाईँको टिमहरूले भनिरहेको छ रङ्गशाला
यदि साँच्चै नै देशमा विकास गर्ने हो, देशले निकास पाउने हो, एउटा देशलाई समृद्धितिर लैजाने हो भने कल कारखानाहरू खोलुन्। बेरोजगारी युवाहरू, नेपाली जनता पेटी पेटीमा मरेको छ, रोड रोडमा सुतेको छ।
के हिजो मुसर बस्ती नबनाएको हो?
मुसर बस्ती बनाएर
बस्ती बसाएको छ
हिजो
होइन,
छैन?
बस्ती नबनाएको हो?
कसले बनायो हो?
हिजो पीडितहरूलाई राहत नदिएको हो?
त्यस्ता त्यस्ता राम्रा काम कल
प्रत्येक ठाउँमा धुर्मु सुन्तली छ नि
अनि
कारखानाहरू खोल्नु पर्यो क्या।
यो देशमा। हेर्नु
कल कारखाना, बेरोजगारी
मान सर,
जस्तो
युवाहरूले काम पाउन्, यति साँझ बिहान खान पाउन्, यही मेरो भनाइ।
तपाईँलाई एउटा आरोप लाग्छ, एकैछिन, ल ठिक छ मान सर, तपाईँहरूमाथि आरोप लाग्छ तपाईँ राजावादीबाट परिचालित, राजाबाट परिचालित
हो, उहाँ चाहिँ राजाबाट पैसा लिएर आउनु भएको छ एक बिटो।
हो कि होइन?
कुनै वादी पनि होइन, हामी नेपालवादी हो, नेपाली जनताको लागि बोल्ने, या हामी गाली खाउँ या के जेसुकै गरौँ, विकास विरोधी होइन के।
तपाईँले विरोध किन गर्नुहुन्छ भने विकास विरोधी काम किन गर्नुहुन्छ भने तपाईँ?
त्यो नेपाली जनतालाई तत्कालको आवश्यकताको कुरा गरेको हामीले। रङ्गशाला 10 वर्षपछि भन्दा पनि हुन्छ, तर नेपाली जनतालाई अहिले के चाहिएको छ त्यो भनेको।
रोजगार पाउन्। यो
नेपाली जनतालाई तत्काल त खाना चाहियो, एक गाँस खाना चाहियो
10 वर्षपछि रङ्गशाला बन्यो भने 20 वर्षपछि मात्रै खेलाडी जन्मिन्छ। अनि मेरो छोराले राष्ट्रिय खेलाडी बन्न पाउने कि नपाउने?
होइन।
तपाईँको छोराले कहिले राष्ट्र, तपाईँको नातिले पनि खेल्न पाउँदैन। तपाईँको भोलि नाति चाहिँ राष्ट्रिय खेलाडी भएर, क्रिकेटको राष्ट्रिय खेलाडी भएर तपाईँलाई यत्रो पैसा जितेर ल्याएर कममा खुवायो भने चाहिँ तपाईँ खुसी हुने।
त्यो त तपाईँले नेतालाई गर्नुपर्ने सवाल हो,
अहिले चाहिँ तपाईँ विरोध गर्ने?
मुखमा खाने घिउ छैन केसमा के भने जस्तो
त्यो हामीले भनेर हुँदैन। त्यो तपाईँले
नेताले
अहिले
नेतालाई सोध्नुपर्ने।
विरोधै गरेको छैन त
होइन
तत्कालै हुनु पर्यो क्या।
नेतालाई किन क्वेसन गर्ने?
होइन मान सर, तपाईँहरूले पनि गलत काम त गर्नुभयो नि त। केही राम्रो काम हुँदैछ देशमा अनि त्यसको समर्थन गर्नुपर्ने, समर्थनमा जुट्नुपर्ने।
समर्थनै हो, हामी राम्रो काम हुन्छ समर्थनै हो, तर त्यो प्रकारको समर्थन हुँदैन क्या। नेपाली जनतालाई ठगेर लुटेर समर्थन हुँदैन।
अनि रङ्गशाला बन्नु नराम्रो त?
उहाँहरूले समर्थन
रङ्गशाला बन्नु
होइन,
गरिराख्नु भएको
नराम्रो त?
रङ्गशाला बन्नुपर्छ, तर अहिले तत्काल नेपाली जनतालाई जे चाहिएको छ, घाँस बाँस कपास चाहिएको छ, त्यो बन्नुपर्छ
अनि घाँस बाँस कपास सबैको छ।
उहाँले गरे भइहाल्यो त, उहाँले रङ्गशाला बनाउनुपट्टि लाग्नुहुन्छ, उहाँले घाँस
पहिला त्यो चाहियो, घाँस बाँस कपास।
अनि भइहाल्यो।
कपास दिने कामहरू उहाँले गरे भइहाल्यो त।
नेपाल सरकारको काम के हाम्रो काम हो?
उहाँले के हेरेर बस्नु भएको छ? अनि त्यो धुर्मु
अनि
घाँस बाँस कपास दिने, त्यो
सुन्तलीलाई गरिरहेको मान्छेले चाहिँ किन विरोध गर्नु पर्यो
उनीहरू
विकास गर्ने,
त?
गएर घर घरबाट भिख मागेर
उहाँले गर्नु पऱ्यो नि त, हेर्नु,
क्रिकेट मैदान बनाउने
ल्याउने, हामीले कहाँ दिइसक्छौँ यहाँ?
उहाँहरू सरकारसम्म तपाईँहरू जानु पर्यो नि त,
सरकारको काम हो, हाम्रो काम होइन।
होइन होइन, तपाईँहरूको पनि गल्ती भेटियो नि त।
सरकारमा उहाँहरू जानु पर्यो, सर
धुर्मु सुन्तलीले
के गल्ती भेट्यो भन्नुहोस् त?
उहाँहरू जानु पर्यो। काम गर्ने मान्छेले काम गरिदिनु पर्दैन,
एउटा काम गरिरहँदाखेरि उनको खुट्टा तान्नुको सट्टा तपाईँ घाँस बाँस कपासमा किन लाग्नु भएन
त्यसको विरोध गर्नु मिल्छ?
खुट्टा
किन लानुहुन्छ?
अनि
तानेका होइनौँ हामीले। कुन देशमा कहाँ र इतिहासमा कुन कलाकारले बनाएको छ देशमा विकास कसले गरेको छ मलाई देखाउनुहोस् त इतिहास।
नेपालमा त गर्यो नि त।
सरकारले नेपालमा गर्यो, म मान्छु, मलाई थाहा छ।
हाम्रो हो, तपाईँलाई थाहा रहन्छ कुनै देशको रहन्छ, अब थाहा भयो नेपालमा गर्दछ,
बल्ल थाहा भयो।
नेपालमा गर्दैछ,
नेपाल बल्ल थाहा भयो,
यो नेपाल उल्टो देश हो, यहाँ उल्टो देशमा यस्तै हुन्छ।
नेपालमा सरकारले गर्ने हो, समाजसेवीले
अब नेपालमा
नेपाल
होइन क्या,
कलाकारहरूले
उल्टो देश,
कलाकारले होइन,
गर्छ, यो देशको विकास कलाकारले गर्छ,
उहाँ चाहिँ यस्तो ब्रान्डेड कपडा लाएर हिँड्ने
कलाकारले विकास गर्ने
नेताहरूसँग
होइन, अनि
होइन देशमा।
भ्रष्टाचार गर्छ।
जनताको रातको कुरा तपाईँले यो फुकालेर रात दिनुहोस् जनतालाई, ज्याकेट नभएकोलाई दिनुहोस्,
यो कपडा पनि बाहिरै बनेको त, नेपालमा बनेको होइन।
राखिदिनुहोस्, ल फुकाएर दिनुहोस्।
दिनुहोस् फुकालेर।
तपाईँ अर्कोले दिएन भनेर अर्को रङ्गशाला गर्दै विजय तपाईँले चाहिँ एउटा ब्याज्जत गर्दै गर्दाखेरि विरोध गर्दै गर्दाखेरि तपाईँलाई
राख्दैन भनेर चाहिँ भन्ने, अनि रङ्गशालाको विरोध किन गर्ने?
तपाईँ आफ्नो खल्तीबाट एउटा कुरा एउटा पैसा पनि खर्च गर्न नसक्ने, अरूले गरेको कामलाई विरोध किन गर्नुहुन्छ तपाईँ?
घाँस बाँस कसरी ढाक्ने काम तपाईँले गरिदिन्छ। उहाँले रङ्गशाला बनाउनुहुन्छ
तपाईँले खल्तीबाट कति सहयोग गर्नुभयो?
कति गर्नुभयो भन्नुहोस्, जनता जान्न चाहन्छ।
रङ्गशाला बनाउनु लागि।
म सहयोगै गर्दैन, त्यस्तो अमानवीय काममा सहयोग गर्ने हुन्छ?
अनि तपाईँले सहयोग
कस्तो
त्यो गलत,
गर्नु भएको छैन भने विरोध किन
अमानवीय त?
त्यस्तो काममा होइन, त्यो विरोधी काममा सहयोग गरेर त्यो त
गर्नुहुन्छ त?
भोलि पत्रकार महोदयहरू हेर्नुहोस्, क्रिकेट त्यहाँ क्रिकेट गेम हुँदाखेरि तपाईँ नै त्यहीँ छिटो पुगेर ए यही गर्ने मान्छे तपाईँ नै हो।
पैसा पानीमा डुबाउनु भएन नि। पैसा त
लाज लाग्दैन तपाईँलाई?
त्यहाँ पैसा तिरेर गइन्छ नि, गइन्छ मजाले, आफ्नै देशमा बन्दैछ, पैसा तिरेर जाने होइन, पैसा तिरेर जाने हो,
हो, त्यो भए विरोध नगर्नुहोस्, आइन्दादेखि विरोध नगर्नुहोस्,
पैसा तिरेर जाने भइसक्यो, किन विरोध गर्नु यहाँ?
पैसा तिरेर जाने हो।
तपाईँ पैसा
हामी विकास विरोधी
यदि
तिरेर गइन्छ भन्नु,
होइनौँ,
ल ल भोलि
तपाईँहरू विकास विरोधी हो,
हामी विकास विरोधी पक्कै
भोलि धुर्म सुन्तलीले ल
तपाईँहरू रङ्गशालाको विरोधी हो।
होइनौँ, तर अहिले तत्कालको समस्यालाई नेपाली जनता अहिले भड्किरहेको अवस्था,
पैसा तिरेर त्यहाँतिर जान्छु भन्ने मान्छेहरू हेर्नुहोस् अब
पैसा तिरेर जाने हो, पैसा तिरेर हेर्ने हो।
हेचेल अवस्था त्यो
रङ्गशाला
पैसा तिरेपछि विदेश पनि जान सकिन्छ, इन्डिया पनि जान सकिन्छ, नेपालको के कुरा,
भएर
ठिक छ,
पैसा तिरेर जहाँ पनि जान सकिन्छ।
तपाईँ अहिले गइहाल्नुहोस्, म टिकट काट्नु, इन्डिया जानु,
तपाईँ इन्डिया जानुहोस्, तपाईँ विरोधी इन्डिया जानुहोस्, जानुहोस्
किन जाने हामी इन्डिया?
होइन, कृपया
खेद्नु उहाँलाई, तपाईँ इन्डिया जानुहोस्, हामी नेपालमै बनाउँछौँ, नेपालमै हेर्न चाहन्छौँ।
तपाईँहरू जानुहोस् इन्डिया, हामी किन इन्डिया जाने? हात लगाएर नै बनाउनुहुन्छ, फुल्क्याउनु भयो, केही बन्नेवाला छैन।
चारैजना समाजसेवीलाई धेरै धेरै धन्यवाद। हामीले बहस
कहिलेकाहीँ हात पनि लाउनुपर्छ, त्यसै बनेको त्यत्रो
होइन, ल हात
तपाईँ धेरै बोल्नुभयो,
वर्ष कराते खेलेको छ।
हल्ला नगर्नु, चोप लाग्नुहोस् तपाईँ, हल्ला नगर्नु।
होइन सर, अब कृपया हामी अन्तर्वार्ता टुङ्ग्यौँ। तपाईँहरू धेरै आक्रोशमा आउनुभयो। तपाईँहरूलाई हाम्रो मिडियामा समय दिनुभएकोमा, धेरै महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैलाई।
सबैजना
हस् धन्यवाद। तर
धन्यवाद। थोरै कुरा म राख्न चाहन्छु, किनकि यो रङ्गशाला बन्नु हुँदैन, रङ्गशाला बन्नु हुँदैन पनि भनेको होइन हामीले, तर भनाइ के हो
मुख चाहिँ सम्हालेर बोल्नु होला सबैजनाले, विरोध नगर्नु।
धुर्म सुन्तलीले किन विरोध गरे?
भने रङ्गशाला बन्नुपर्छ,
धुर्म सुन्तलीले किन विरोध गरे?
तर यसरी रङ्गशाला बनाइँदैन भन्ने मात्रै भनाइ हो हाम्रो।
धुर्म सुन्तलीले किन विरोध गरे?
बाहिरबाट आक्रमण भइरहेको छ अहिले,
यहाँ अफ गरिसक्यो।
बाहिरबाट आक्रमण नगर्नु न प्लिज।
यो विरोधीहरूले गर्नुपर्छ।